स्वागत छ तपाईँहरूलाई आजको हाम्रो एपिसोड 2मा। आज हामी कुरा गर्न जाँदैछौँ केही मिठा तथा रोचक कुराहरू पास्टबाट र यस सँगसँगै पहिलो एपिसोड तपाईँहरूले हेरिदिनु भयो र रुचाइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। मलाई लाग्छ तपाईँहरू धेरैजनाले त्यसलाई सब्सक्राइब पनि गरिदिनु भयो होला युट्युब च्यानललाई। र यस सँगसँगै आज स्वागत छ बुवा तपाईँलाई।
धन्यवाद।
आज हामी केही कुरा गर्न जाँदैछौँ आफ्नो पास्ट बाल्यकालकोमा। अस्ति त हामीले काठमाडौँलाई केन्द्रित बनाएर तपाईँको पास्टका कुराहरू गऱ्यौँ, जसमा चाहिँ तपाईँले काठमाडौँमा आएर बिताएका प्लस आइकम भन्छ के भन्छ, आइएससी पछि हाम्रो पालामा त +2 थियो।
आइएससी।
आइएससी पछि चाहिँ तपाईँले के गर्नुभयो भन्ने कुराहरू हामीले गरेका थियौँ भने अब हामी आज तपाईँले चाहिँ बाल्यकाल कहाँबाट सुरु गर्नुभयो, के थियो त्यो अलिकति भिजुअलाइज गर्ने केही भनिदिनु न।
मेरो बाल्यकाल चाहिँ सुदूर पूर्व इलाममा जन्म भई त्यसपछि हाम्रो बुवा आमा, बुवा गुरु भएको नाताले इन्डियाको आसामबाट बुवालाई लिन आए मान्छेहरू, हामीलाई गुरु चाहियो, तपाईँ चाहिँ गइदिनु पर्यो भनेर। अनि बुवा चाहिँ नि आसाम जाने क्रममा हामी पनि गयौँ र म चाहिँ धेरै सानो भएको हुनाले मलाई त्यो बेलाको याद छैन। र मेरो स्कुल काल चाहिँ आसाममा 5 क्लाससम्म बित्यो र
भनेपछि तपाईँलाई इलामको बारेमा त्यति थाहा छैन।
थाहा छैन, पहिला थाहा थिएन।
कुन उमेरको हुनुहुन्थ्यो त्यति बेला?
उमेर सानै हो, थाहा नहुने उमेर हो, कति वर्षको थियो त्यहाँ, त्योभन्दा पनि कमै होला,
भनेको 2-3 वर्ष 4 वर्ष कमै होला। भनेको तपाईँलाई केही पनि याद भएन त्यो।
केही याद भएन।
त्यसो याद भएको भनेको चाहिँ
वहीँ आसाममा गइसकेपछि त्यहाँ बसेर अब स्कुलमा पढ्न सुरु गरेपछि थाहा भयो त्यहाँको चाहिँ नि भाषा आसामिस भाषा, अक्षर आसामिस, अनि नेपाली मैले घरमै सिकेँ बुवा दाजुहरूबाट र आसामिस अक्षरहरू स्कुलमा र बुवाले पनि सिकाउनु भयो। बुवालाई आसामिस अक्षर पहिलेदेखि आउँथ्यो।
आसामीमा नमस्कार भन्नुलाई के भन्छ
नमस्कार नै भन्छ, अलिकति टोन फरक हुन्छ, स्वागतम, टोन मात्र फरक।
अनि स्वागतम भन्नुलाई टोन मात्र फरक हो। कुनै यस्तो विशेष शब्द तपाईँलाई जुन याद छ आसामीमा, एउटा केही भनिदिनु न विशेष।
धेरै याद छन् नि शब्दहरू त, जस्तो अब संस्कृत बढी युज हुन्छ आसामिस भाषामा पनि।
हजुर,
अब पानीलाई जल भन्छ, घरलाई बाडी भन्छ,
जोल भन्यो होइन पानीलाई। त्यस्तै जस्तै यो जुन छ नि, तपाईँ नेपालमा जन्मिनु भयो, त्यसो आसाम भनेको त भारत थियो नि होइन, त्यति बेला पनि भारत थियो होइन।
घरलाई बाडी भन्छ। भारत थियो, तर भारत जस्तो लाग्दैन थियो हामीलाई, सबै नेपाली थिए।
अनि त्यो भारतमा जाँदाखेरि त्यहाँको मान्छेहरूले तपाईँहरूलाई कस्तो व्यवहारहरू गर्थे?
त्यहाँको मान्छेहरूसँग खासै सरोकार हुँदैन थियो र व्यवहारमा पनि खासै त्यस्तो थिएन, किनभने नेपालीहरू साह्रै धेरै बजारमा जताततै धेरै, तर स्कुलमा चाहिँ कम हुन्थे। पढ्नेहरू चाहिँ नि बच्चाहरू कम हुन्थे र स्कुलमा चाहिँ अलिकति डोमिनेट गर्थे उनीहरू। उनीहरूले डोमिनेट गर्नेमा नेपालीलाई मात्रै होइन, आसामिसभन्दा बाहेकका मानिसहरूलाई चाहिँ नि डोमिनेट गर्थे, गर्न खोज्थे तर सक्दैन थिए। र उनीहरूले डोमिनेट गरेको कारणले गर्दा हामीलाई चाहिँ फाइदा थियो के भने हाम्रो ध्यान पढाइमा मात्रै हुन्थ्यो र हामी चाहिँ त्यहाँको फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबै गैर आसामिस हुन्थ्यो।
स्कुलको नाम याद छ तपाईँलाई?
महेन्देजुवा लोवर सेकेन्ड्री स्कुल
ओके, त्यहाँ चाहिँ तपाईँले प्राइमेरी लेभलको कक्षामा अध्ययन गर्नुभयो।
लेभलको।
त्यति बेरसम्म तपाईँसँग दाजुभाइ कतिजना हुनुहुन्थ्यो तपाईँको?
हामी त 7जना,
7जना दाजुभाइ अनि दिदीबहिनी
2जना सबै थियौँ।
2जना, सबैजना हुनुहुन्थ्यो त्यति बेला? ए, भनेपछि ठुलो न्युक्लियर फ्यामिली हुनुहुन्थ्यो थियो होइन, हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ अनि तपाईँहरू चाहिँ त्यसबाट चाहिँ कहाँ जानुभयो?
आसाममा 5 क्लास पढिसकेपछि नेपालै आइयो,
नेपाली आयो, नेपालको इलाम, झापा, कञ्चनपुर।
कञ्चनपुर।
कञ्चनपुरमा तपाईँहरू त्यसपछि ट्रान्सफर माइग्रेसन हुनुभयो। माइग्रेसन, अनि त्यो माइग्रेसन गर्दाखेरि तपाईँहरूलाई कतिको दुःख पीडा के भएको थियो?
केही भएको थिएन, त्यस्तो दुःख केही पनि थिएन।
सिम्पली
वा आसाममा पनि असाध्यै राम्रो थियो, रमाइलो थियो, आम्दानीहरू प्रशस्त थियो।
माइग्रेसन गर्नुको कारण
माइग्रेसन गर्नुको कारण चाहिँ अब बुवालाई चाहिँ यो भविष्य, आसामको भविष्य चाहिँ राम्रो छैन भन्ने उहाँले चाहिँ नि सोच्नुभयो र पछि गएर दुःख पाउन सक्छ यहाँको नेपालीले भन्ने सोच भएर उहाँले चाहिँ फेरि यस्तो भयो, हामी एउटा परिवार मात्रै माइग्रेट भएको होइन, 16-17 परिवार त्यहाँ मिल्ने परिवार जो थियो सबैजना फर्केको, सबै एकैचोटि फर्केको।
सोच। हजुर, सबै आसामबाट सुदूरपश्चिमको, नेपालको सुदूरपश्चिमको कञ्चनपुर पुग्नुभयो।
कञ्चनपुर पुग्यो।
कञ्चनपुरमा पुग्दाखेरिको पहिलो क्षण के थियो, याद छ कुनै? भिजुअलाइज गर्न सक्ने अहिलेको टाइममा?
कञ्चनपुरमा हामी त्यतिखेर पुग्दाखेरि धनगढीमा बस्यौँ, कैलालीको धनगढीमा। त्यहाँ अलि समय बसिसकेपछि त्यहाँ बाटो बनाउने काम सरकारले आयोजना गरेको रहेछ। अनि सबै मान्छे बाटो बनाउनमा लागे सक्ने जति। अनि बाँकी हामीहरू चाहिँ कोही धनगढी, कोही कञ्चनपुरको बेलौरी एरियामा चाहिँ नि बस्यौँ। अनि पछि बेलौरीमा सबैले जग्गा जमिन किने, एक मुष्ट पनि किने, 40-40 बिघाको एउटा एउटा प्लट पनि सँगै किनेर बाँडे। अनि त्यहाँ खेतीपाती गरेर बसे सबैजना।
भनेपछि तपाईँ त्यति बेला कति उमेर पुगिसक्नु भएको थियो?
त्यतिखेर मेरो उमेर 12-13 वर्षको थियो।
भनेको टिनेज छुने बेला भयो। तपाईँलाई याद छ तपाईँले पहिलोचोटि कति पैसा गोजीमा पाउनु भएको थियो, हातमा पाउनु भएको थियो?
पैसा त मेरो कस्तो हुन्थ्यो भने त्यो आसाममा हुँदाखेरि त मसँग पैसा सानैदेखि पैसा हुन्थ्यो।
कसरी हुन्थ्यो, के हुन्थ्यो, कति हुन्थ्यो?
पैसा के हुन्थ्यो भनेपछि हामी खेतीपाती गर्ने आसाममा, अनि त्यो खेतीपातीमा कस्तो हुन्थ्यो भने अथाह खेतीपाती हुन्थ्यो। अनि मोटामोटी उठाउँथे मान्छेले खेतीपाती। अनि छुटपुट हामी छुट्टीको दिनमा चाहिँ छुटपुट उठाउँथ्यौँ। त्यो खेतीपातीको छुटपुट शिला खोज्ने भन्छ नि, त्यो रहेको सामानहरू खोज्ने, खेतीको मकै भयो मकै, तिल भयो तिल, तोरी भयो तोरी, त्यो उठाउने ल्याउने।
हजुर।
अनि त्यसपछि त्यो बच्चा बेलामै आफ्नो आफ्नो चाहिँ नि त्यो अन्नहरू चाहिँ नि बोरामा जम्मा गर्ने। अनि जब त्यो हाम्रो अन्न बेच्ने बेला हुन्थ्यो त्यतिखेर ट्रक नै घरमा आउँथ्यो त्यो अन्न लिनलाई।
भनेपछि त्यो अन्न कलेक्ट गरेको अन्न चाहिँ लिन आउने, त्यो सरकारले लिन आउने कि कसले?
अनि अब घरमा घरको होइन होइन व्यापारीले त्यो बोराहरू पहिल्यै दिन्थ्यो।
व्यापारीले। ओके।
अनि त्यो बोरामा भरेर टन्न 50 क्विन्टल, 60 क्विन्टल, 100 क्विन्टल त्यस्तो चाहिँ नि अन्नहरू चाहिँ बिक्री हुन्थ्यो। अनि त्यो ट्रक घरमै आएर चाहिँ नि लान्थ्यो। त्यो लाँदाखेरि हाम्रो केटाकेटीको पनि तौलेर चाहिँ हामीलाई छुट्टै पैसा दिएर लान्थ्यो कि। त्यसो गर्दाखेरि हामी सबैसँग पैसा हुन्थ्यो, पैसा नभएको खाली जेब कहिल्यै भएन।
भनेपछि 2-4 रुपियाँ गोजीमा भइरहन्थ्यो।
मजाले हुन्थ्यो, 40, 50, 60, 100।
हजुरबाले के पेसा गर्नुहुन्थ्यो त्यति बेला?
हजुरबुवाको काम भनेको पुरेत पण्डितै, त्यो लगेकै त्यही भएर हो। अनि त्यही गर्नुहुन्थ्यो हजुरबाले चाहिँ, अरू खेतीपातीमा गर्नुहुन्न थियो।
अनि हजुरआमाले चाहिँ घर परिवार
घरमा अनि तरकारीहरू चाहिँ बेच्ने, घिउ बेच्ने, दुध दही बेच्ने।
भनेपछि गाई पालन पनि थियो, गाई बस्तु पालन थियो।
गाई प्रशस्त गाई थिए, प्रशस्त, चराउनु नपर्ने, घाँस खुवाउनु नपर्ने, खोलेर छोडिदिने, जङ्गल जान्छन्, चर्छन्, बेलुका आउँछन्, बाँधिदिने।
यो उता इलामदेखि नै भएको कुरा हो, कञ्चनपुर पुगेपछि
होइन, इलाममा होइन, उहाँ आसाममा
आसाममा। अनि आसाममा त गाईबस्तु बेचेर अनि उता जानु, अनि उता
हो। अनि बच्चा बेला त मेरो त्यहीँ हो नि त, अनि त्यहाँको कुरा गरिरहेको छु म अहिले।
हजुर
अनि त्यहाँबाट यहाँ आइसकेपछि चाहिँ अब हामी स्कुलमा भर्ना भयौँ।
कति कक्षामा भर्ना हुनु?
म 6 क्लासमा,
एकैचोटि छमा हो कि के?
6 क्लास एकैचोटि 6 क्लास पढ्दाखेरि कहिलेकाहीँ त्यो नेपालीको अक्षरहरू चाहिँ बिर्सिन्थेँ, अनि आसामको आसामिस अक्षर मिसाएर लेख्ने गर्थेँ। पछि पछि अनि त्यो एडप्ट भएँ। एडप्ट भइसकेपछि
नेपाली अक्षरमा एडप्ट हुनुभयो।
नेपाली अक्षरमा एडप्ट भइसकेपछि त क्लास टप गर्दै गइहालेँ मैले। धेरै उता आसामको पढाइ निकै टफ थियो। 6 क्लासको पढाइ उताको धेरै टफ थियो।
नेपालको हेरिकन उताको टप थियो।
उहाँ 5 क्लास पढ्ने भनेको यहाँको 8 क्लासले पनि भ्याउँदैन थियो।
भनेपछि म्याथ साइन्सहरू चाहिँ तपाईँले सजिलै सजिलै कभर गर्नुभयो, जोग्राफी, इतिहास।
सबै जियोग्राफी त्यो एकदमै उताको टफ थियो इन्डियाको।
त्यहाँको पढाइले तपाईँलाई यहाँ सजिलै भयो, नेपाली मात्रै अलिकति।
यहाँ धेरै सजिलो भयो।
ओके। अनि त्यसपछि यो नेपालमा आएर पढेपछि तपाईँले पहिलोचोटि पढाइमा कतिको सफल भयो जस्तो लाग्यो?
पढाइमा त म जहिले पनि फर्स्ट भएँ, सेकेन्ड कहिले पनि भइनँ म स्कुलमा। त्यसपछि एसएलसी दिइयो। त्यो स्कुलबाट एसएलसी दिने हाम्रो दोस्रो ब्याच थियो। एसएलसीमा पनि राम्रै रिजल्ट आयो, 80% पास भएको थिएँ।
स्टुडेन्टहरू।
तपाईँ पनि पास हुनुभयो।
त्यसमा सबभन्दा बढी पास भएको त्यति बेरसम्म हाम्रै हो ब्याच हो। त्योभन्दा धेरै पछिसम्म पनि
कुन चाहिँ स्कुल थियो त्यो?
कञ्चनपुर जिल्लाको दोस्रो हाई स्कुल महाकाली माध्यमिक विद्यालय अहिले पनि छ,
त्यहाँ 10सम्म पढ्नुभयो।
10सम्म पढ्यो।
अनि हजुरबा हजुरआमाले चाहिँ के के गरेर पढाउनु भयो, कसरी पढाउनु भयो? पढ्न त पैसा चाहिन्थ्यो होला, किताब कापी किन्नु पर्थ्यो होला, कसरी पढाउनु भयो, के थियो पेसा?
खेतीपाती थियो, खेतीपातीबाट चाहिँ नि अब काम गर्ने मान्छे थिए घरमा, दाजुहरू हुनुहुन्थ्यो, अनि खेतीपातीबाटै पुग्थ्यो, त्यो खर्च खासै लाग्दैन थियो।
मलाई याद भएको चिया पसल पनि थियो होइन, पछि हो,
अलि पछि चाहिँ फेरि हाम्रो एउटा खाजा पसल थियो।
खाजा पसल थियो।
त्यतिखेर हाम्रो खेतीपाती कम गरेर अनि खाजा पसल थियो। त्यो खाजा पसल चाहिँ स्कुलको नजिक पनि थियो, अनि राम्रो व्यापार पनि राम्रै थियो त्यतिखेरको हिसाबले।
मलाई अहिले याद छ कि काठमाडौँमा अहिले धेरै जसो ठाउँमा चिया पसल धेरै खुलिरहेछ नि त, त्यो याद आउँछ क्या सानो बेलामा हजुरबा हजुरआमाले चिया बेचिरहेको देखेको छ, त्यो याद आउँछ कि।
हो, त्यहाँ चिया दुध दही गर्दाखेरि हाम्रो पसलमा हरेक दिन शुद्ध दुध पाइने, त्यहाँ एक थोपा पानी नमिसाएको त्यस्तो दुध 70 लिटर 80 लिटरसम्म आउँथ्यो दिनको
चिया पाक्नुको लागि
चियाको लागि। त्यो 70-80 लिटर दुधको चिया अनि बचेको दुधको दही हुन्थ्यो।
हजुरबा हजुरआमा दुवैजनाले बनाउनु भयो।
दुवैजना हुनुहुन्थ्यो, हामी पनि सघाउँथ्यौँ। अनि
पहिला त्यो पसल घरहरू त्यो तपाईँहरू 7-8 जना अट्ने नै घर थियो कि के थियो, त्यसको अलिकति सेरोफेरो बताइदिनु तपाईँ, त्यसको इमेज आउने गरी।
हो, घर चाहिँ अब सानो थियो छन चाहिँ, तर कस्तो भने
भनेको अब 8जना त तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू भयो होइन, फुपूहरू, अनि हजुरबा हजुरबा चाहिँ 10-11 जना त हुनुभयो होइन, त्यो कसरी अटाउनुहुन्थ्यो एउटै घर?
हो हो, घरमा यस्तो हुन्थ्यो, हाम्रो घरमा हल टाइपको थियो एउटा कोठा, त्यो हल टाइपकोमा 4-5वटा बेड हुन्थ्यो। एकजनामा दुई दुईजना दाजुभाइ मिलेर सुत्ने हो। कन्जस्टेड हो अहिलेको हिसाबले, तर त्यतिखेर चाहिँ नि त्यो नै कमन थियो कि सबैकोमा।
भनेपछि न्युक्लियर फ्यामिली धेरै जसोकोमा हुन्थ्यो, भनेको सामूहिक परिवार।
हो
अनि त्यसरी लामो लम्बे तानो हल भएको घर बनाइदियो, माटोकै घर हो त्यति बेला, काठ र माटोको।
हो हो, त्यतिखेर काठ र काठको तल इँटाको माथि काठको, माथि माथि
त्यस्तो घरमा मजाले सिधै ओछ्यान ओछ्याएर सुत्ने लम्बे तानै थियो होइन त, खाटहरू हुन्थ्यो।
हो, होइन खाट हुन्थ्यो, खाटहरू हुन्थ्यो, खाटमै हो ओछ्यान लाउने।
अनि त्यो कञ्चनपुरमा तपाईँहरू पहिलोचोटि पुग्दाखेरि जङ्गल थियो कि कस्तो थियो त इन्भाइरोमेन्ट?
जङ्गल कञ्चनपुरमा त अहिले पनि छ, नेसनल पार्क नै छ शुक्ला फाँटा।
हजुर,
तर जङ्गल हामी बसेको क्षेत्र चाहिँ पुरै खेतीपाती गर्ने बस्तीहरू, रुखहरू त ठाउँ ठाउँमा भए पनि जङ्गल चाहिँ नजिकै थिएन।
बस्ती हरियाली धेरै थियो,
अलिकति जङ्गलमा पुग्नलाई 1-1.5 घन्टा हिँड्नु पर्थ्यो।
ठुलो जङ्गलमा पुग्नु, रुखहरू त वरिपरि नै थिए, बारी रुखहरू थिए।
रुखहरू जति पनि थियो।
अनि त्यति बेला त्यहाँ जानको लागि खोलाहरू तर्नुपर्ने केही थियो?
थियो।
अनि कसरी?
खोला चाहिँ हाम्रो कस्तो थियो भनेपछि अब यता धनगढी कैलालीतिरबाट जाँदा एउटा खोला पर्थ्यो, दोधा खोला भन्ने।
हजुर,
अनि उता महेन्द्रनगरतिरबाट आउँदाखेरि त दुई तिनटै पर्थ्यो।
तपाईँहरू जाँदा पहिलोचोटि जाँदा कताबाट जानुभयो याद छ कि?
पहिलोचोटि जाँदाखेरि त हामी खोला तर्नु परेन, इन्डियाबाट निस्क्यौँ हामी, बोर्डरबाट,
इन्डियाबाट निस्कनुभयो, बोर्डरबाट? ए, बोर्डरको नाम के अरे?
गौरीफन्टाबाट धनगढी निस्क्यौँ।
गौरीफन्टाबाट निस्क्यो।
धनगढीबाट एउटा खोला, त्यो खोला चाहिँ कस्तो भने बर्खामा मात्रै ठुलो हुने, त्यो त
भनेपछि हजुरहरू गौरीफन्टा चाहिँ आसामदेखि हुँदै हुँदै आउनुभयो।
हो।
आसामबाट पहिला कहाँ आयो इन्डियाको?
आसामबाट हामी इन्डियाको के भन्छ भने लखनऊ, गोरखपुर हुँदै एउटै ट्रेनमा हो, वहाँ चढेदेखि एउटै ट्रेन
लखनऊ हुँदै आउनुभयो कि कता हुँदै आउनु? ए, हजुर, पुरै परिवार एकैचोटि चढ्नुभयो।
एकैचोटि
त्यसको विशेष के थियो खास त्यहाँ एकैचोटि त्यसरी ग्रुपमै सबै आउनुको?
सबैको सल्लाह
माइग्रेसन भनेको कति 16-17वटा परिवार हो, सबै सल्लाह गरेर पुरै ट्रेनै बुक गरेर यसरी आउनुभयो भनेपछि त्यो रमाइलो थियो त्यो क्षण।
हो।
बिर्सन अवश्य के भन्छ
3 दिन 4 दिन लागेको थियो हामीलाई त्यहाँ आइपुग्न, ट्रेनबाट ओर्लिनलाई।
त्यो एउटा शब्द छ नि, बिर्सिन नसक्ने शब्द, अवश्य मलाई भन्ने आएन।
अविस्मरणीय, अविस्मरणीय।
त्यो क्षणको अलिकति केही झल्को याद छ? ट्रेनमा आएको या त्यो कहीँ केही भएको घटनाहरू, अलिकति सानो मिठो घटना भन्नु।
थाहा छ ट्रेन, सबै थाहा छ ट्रेनको। त्यहाँबाट आएर हामी होइन एक ठाउँ ट्रेन चेन्ज गऱ्यौँ हामीले।
हो, यही त्यहाँ केही घटना घटेको थियो कि केही थियो?
किन चेन्ज गऱ्यौँ भने त्यो भएर चेन्ज गरेको। त्यहाँ कामाख्या मन्दिर भन्ने, कामाख्या माईको मन्दिर भनेको प्रसिद्ध मन्दिर छ आसामको गुवाहाटीमा।
कुन ठाउँमा? आसाममै। पहिलो ट्रेन त्यहाँ चेन्ज भयो।
अनि त्यहाँनिर आएपछि सबैजनाले त्यो कामाख्या माईको दर्शन गरेर मात्रै जाने भन्ने प्लान भएको हुनाले अनि त्यहाँ कोही सामान कुर्नलाई केही गर्नलाई बस्यो होला नि त्यहाँ।
हजुर हजुर।
अनि त्यहाँबाट कामाख्या माईको दर्शन गरेको मलाई पनि याद छ, मैले पनि दर्शन गरेको थिएँ। अनि ब्रह्मपुत्र नदीमा नुहाएको थाहा छ। त्यसपछि आएर अनि त्यसपछिको ट्रेन चाहिँ रेगुलर आएको हो, नन स्टप
भनेपछि हामी देवीको दर्शन गर्नुको लागि त्यहाँ विशेष रूपमा तपाईँहरू ओर्लिनु भयो र दर्शन गरेर
हो। ओर्ल्यौँ त्यहाँ ब्रह्मपुत्र नदी र नदीको चाहिँ नि अलि पर पर चाहिँ नि गोहीहरू पनि देखिने, ठुल्ठुलो गोहीहरू,
नुहाइधुवाइ गरेर। त्यति बेला त एकदम स्वच्छ हावापानी, पानी पनि राम्रो, खोला पनि नदी पनि।
एकदम एकदम राम्रो। त्यहाँ नुहाइधुवाइ गरेर मजाले पौडी खेलेर अनि निस्केर चाहिँ नि हामी फेरि आएर अनि ट्रेन
अब हामी फेरि ब्याक टु बेलौरी जाउँ। बेलौरीमा तपाईँहरू खाना कसरी खानुहुन्थ्यो? मलाई त्यो चाहिँ अलिकति सोध्न मन लागेको कुरा के, खाना ग्रुपमै पकाएर खानुहुन्थ्यो कि पुरै 9-10 जनालाई पुग्ने, एकजनाले रोटी बेला बेले गर्ने कि ग्रुपमा बनाएर खाने कि के थियो?
हो। एक मुष्ट खाना पाक्थ्यो, जे पाके पनि एक मुष्टै पाक्थ्यो।
जे पाके पनि।
अब रोटी बेलुका अक्सर उता तराईमा रोटी खाने चलन छ, रोटी चाहिँ पाक्दै गर्ने खाँदै गर्ने हो। अनि अब जतिजना एकचोटिमा बस्न सक्छन् बसे खाए, अनि उठ्यो अर्को मान्छे पनि अब आइपुग्छ, बस्यो खायो। हाम्रो परिवारभन्दा पनि एक दुई तिनजना चारजना बढीले खान्थ्यो खाना। हाम्रो टिचरहरू पनि, हामीलाई पढाउने हाई स्कुलको टिचरहरू पनि हाम्रोमा खाना खान्थे। त्यसले खाना चाहिँ भव्य रूपले पाक्थ्यो नि त, 20जना जतिलाई 20-22 जनालाई पाक्थ्यो खाना।
भनेपछि परिवारमा एउटा एकता चाहिँ थियो,
एकता नहुने त कुरै भएन नि, एकता भएन भने त त्यो एकता नभयो भने त मनमुटाव भयो भने त ठुला भएका दाजु भाउजूहरू पनि हुनुहुन्थ्यो, छुट्टिहाल्थ्यो नि।
एकदम मिठो मिठो एकता थियो। ए अनि ठुलो ड्याडी, कतिवटा ठुलो ड्याडीको बिहे भइसकेको थियो तपाईँलाई थाहा भयो?
दुईजना दाजुको बिहा भएको थियो।
सबैको बिहे भोज खानुभयो कि के कसरी भयो त्यो?
कसैको पनि खाइनँ भोज चाहिँ।
किन किन त्यो चाहिँ के रमाइलो भयो त्यहाँ चाहिँ?
त्यो कस्तो भयो भने बिहा चाहिँ नि झापामा भयो होइन, अनि हामी अब केटाकेटीलाई कसले लान्थ्यो त्यहाँ,
ए सानो मान्छेलाई घरमै राखिदियो।
जान सक्ने मात्रै ठुला मान्छे मात्रै जाने।
कसैको खाएको याद छ दाजुभाइ मध्ये कसैको बिहे भोज खाएको आफूभन्दा ठुलो
दाजुभाइहरू मैले कसैको पनि भोज खाइनँ, भाइहरूको खाएँ, भाइहरूको चाहिँ खाएँ, दाजुहरूको कसैको पनि खाइनँ।
दाजुको भाइको चाहिँ भाइहरू चाहिँ खानुभयो?
दाजुहरूको सबैको पूर्वमा बिहा भयो नि त, त्यसैले गर्दाखेरि
ए अनि तपाईँलाई एउटा याद भएको, विवाह गर्दाखेरि तपाईँले चाहिँ कुनै दाजुभाइको चाहिँ दाजुको घरमै आउनुभयो कि उतै बस्नुभयो?
घर आउनुभयो बिहा गरेर भाउजू लिएर
जस्तै अहिले मलाई थाहा भएको चाहिँ एक दुईजना ठुलो बुवाहरू त बाहिर हुनुहुन्छ नि त, पछि जानुभएको हो।
बाहिर हुनुहुन्छ, पछि जानुभएको नि त।
अरू रमाइलो क्षण कुनै याद छ तपाईँलाई त्यो यात्रामा इन्डियादेखि नेपालसम्म आउँदाको?
त्यहाँबाट यहाँसम्म आउँदाखेरि एक ठाउँमा चाहिँ नि गुवाहाटीमा ट्रेन चढ्ने बेलामा ट्रेनमा चाहिँ हामी कोठा चाहिँ नि लिएर आउँछौँ उता गएर भनेर दुईजना दाजुहरू अनि अरू मान्छेहरू गए, अगाडि गए।
हजुर
त्यो ट्रेन जताबाट आउँदै थियो त्यतापट्टि स्टेसनभन्दा अगाडि गए।
हजुर हजुर।
उनीहरू गइसकेपछि म पनि गएँ, म पनि ट्रेन लिएर आउँछु भनेर। अब त्यो कुद्दै गरेको ट्रेनमा चढ्नुपर्ने रहेछ, त्यो मलाई थाहा थिएन।
ए
अनि म त उनीहरूको पछि पछि अलि अलि पछाडि नै थिएँ। अनि ट्रेन आयो, हामी कमसेकम पनि 200 मिटर अगाडि गएका थियौँ होला। ट्रेन आयो, ट्रेन आएपछि दाजुहरू त फुत्त फुत्त ट्रेनमा चढे उफ्रेर। अब मेरो पालो, मैले त जिन्दगीमा त्यो ट्रेनमा चढेको पहिलोचोटि हो। अनि ढोकामा उफ्रेर चढेको कसैले मलाई देखाए पनि थिएन, म त पछि थिएँ नि त। उनीहरू चढेको मैले देखेँ, उनीहरू चढेपछि अब म पनि चढ्नुपर्छ भन्ने भयो, नत्र म छुट्छु भन्ने भयो। छुट्नु त म छुट्ने थिइनँ, म फर्केर कुदेको भए नि आइपुग्थेँ होइन। तर मलाई डर लाग्यो नि त, केटाकेटी छुट्छु अब म त भन्ठानेर। अनि म पनि उफ्रेर चढ्दाखेरि ढोकाको ह्यान्डल एउटा हातले समाउन पाएँ र मेरो टाउको ठोकियो त्यो ढोकामा, मजाले ठोकिएको थियो र म भित्रपट्टि नै लडेँ, घाउसाउ त भएन।
मिश्र ठोक्यो हावै भित्र परिवार भएको ठाउँमै लड्नुभयो?
ट्रेनको परिवार त कहाँ हुनु नि त्यहाँ, परिवार त दाजुहरू दुई तिनजना हुनुहुन्थ्यो, अरू अरू मान्छे पनि थिए सहयोगी चिनेका।
ए आफ्नो चिनेका
अब उनीहरू चाहिँ भित्र छिरेर सिट सिटमा गइहाले, ढोकामा त कोही थिएन।
दौडेर चढ्नुपर्ने रहेछ त्यो।
अनि उफ्रेर दौडिरहेको ट्रेनमा अनि म चढेँ, चढ्न चाहिँ भित्र ढोकाभित्रै लडेँ।
अरू भेट्नुभयो त्यसपछि?
त्यसपछि भेटेँ, कसैलाई पनि भनिनँ नि त लडेँ भनेर, पिट्छन् नि फेरि।
ए अनि के भयो?
अनि केही भएन।
कुरा त्यतिकै सक्यो।
अन्त मलाई किन आएको त भने, म पनि आउनु मन लाग्यो आएँ भने, धन्न आएछ यो, धन्न चढेछ ट्रेनमा भनेर भने। अब मलाई ठोकिएको कुरा भनिनँ, छाम्न पनि छामिनँ त्यतिखेर, टुटुल्को उठेको थियो, देखिएन कपालले।
अनि त्यसपछि एउटा कुरा सोध्न मन लाग्यो मलाई, सबभन्दा सङ्घर्ष भएको क्षण कति कुन छ तपाईँलाई याद भएको त्यो? किनभने हामीले त योभन्दा अगाडिको एपिसोडमा भनिसक्यौँ नि त 12 पछिको, अनि त्यो 12भन्दा अगाडिको चाहिँ सबभन्दा धेरै सङ्घर्ष भएको टाइम कुन जस्तो लाग्छ तपाईँलाई, पारिवारिक रूपमा, आफ्नो रूपमा?
हो, दुःख चाहिँ खासै भएको मान्दिनँ म होइन, तर सङ्घर्ष कुन बेला भयो भने अलिकति मलाई चाहिँ एउटा दाजु नेपाल आर्मीमा जानुभयो, एउटा दाजु अलग्गै छुट्टिएर अलग्गै ठाउँमा जानुभयो, अर्को दाजु पनि उतै आसाम जानुभयो, फेरि एक राउन्ड जान्छु र आउँछु भनेर जानुभयो, तर आउनु भएन।
आएर एक राउन्ड जान्छु भनेर आउनु।
त्यो भएको बेलामा घरमा अब हाम्रो खेतीपाती सम्हाल्ने मान्छे भएन। अब त्यतिखेर के भयो भने म 9th र 10thमा पढ्थेँ, 9th सिद्धिन लागेको र 10th पुरै बाँकी। त्यो पिरियडमा चाहिँ अब मैले पनि कहिल्यै पनि अब त्यहाँ गोरु जोत्ने चलन थियो, गोरु जोतेको थिएन र सिजनमा सबैले खेतीपाती गर्ने हो, नहर सहरको व्यवस्था थिएन। हुन त पम्प थियो, बोरिङ पम्प भए पनि त्यो सुक्खा लाग्यो भने त्यो बोरिङ पम्पको पानीले मात्रै पुग्दैन थियो। अनि त्यतिखेर मैले जोतेको थिएँ कि, जोत्नु पर्थ्यो मलाई, सिजनमा जोत्नु पर्थ्यो।
हजुर,
अनि मलाई चाहिँ रमाइलै लागेको थियो जोत्न, तर त्यो काम मुस्किल थियो
त्यो कति कक्षामा हुँदाखेरि त्यो
9th र 10thमा।
9 र 10मा तपाईँले खेत रोपेर, जोतेर रोपेर अनि धान चामल मकै धान चामल होइन, त्यो चाहिँ सबभन्दा बढी अब फेरि भन्न आएन,
दुई वर्ष चाहिँ बाली लगाइयो, मकै छर्ने हो, अविस्मरणीय
अविस्मरणीय र इम्पोर्टेन्ट पार्ट पनि होला। त्यसले तपाईँलाई केही सिकायो पनि होला।
हो, धेरै सिकायो।
जस्तो त्यसको लेसन के हुनसक्छ त्यसको चाहिँ?
होइन, जे आउँछ त्यसमा चाहिँ नि पछि हट्नु हुँदैन, त्यो त गर्नै पर्छ,
स्ट्रगल भएपछि त्यसलाई मान्नु पऱ्यो, लाइफको एउटा पार्ट हो होइन, गर्नु पऱ्यो।
मान्नु पर्यो, गर्नु पर्यो। मभन्दा साना सानाले पुरै वर्षौँ वर्ष जोत्छन् होइन, अहिले पनि जोत्छन्, अहिले पनि सानो सानो बच्चाहरूले खेतीपाती पुरै सम्हालेका छन्।
हजुर
अब त्यहाँ मैले चाहिँ सक्दिनँ हुँदैन भन्ने कुरै आएन, मलाई रमाइलो लाग्थ्यो, अझ त्यो काम गर्न निकै रमाइलो लाग्थ्यो।
हजुर। अनि त्यसपछि तपाईँले जब स्कुलमा भर्ना हुनुभयो, स्कुलको कुनै त्यही not forgettable moment चाहिँ कुन हुनसक्छ? मैले इङ्ग्लिस गर्नुहुन्छ अरे, मलाई त्यो
स्कुलमा चाहिँ त्यस्तो मोमेन्टहरूमा हामी 9th 10thमा पढ्दाखेरि हामीले बजारदेखि लिएर बोर्डरदेखि लिएर भन्सारदेखि लिएर पुलिससम्म कन्ट्रोल गर्थ्यौँ विद्यार्थीले
विद्यार्थीले सबैजना बौद्धिक रूपमा काम गर्ने, कन्ट्रोल गर्ने, त्यसरी
सबै। हामीले काम गर्ने, कहीँ पनि भ्रष्टाचार अनियमितता भएको देख्यौँ भने हामी कसैलाई पनि बाँकी नराख्ने त्यो गर्थ्यौँ।
हुन नदिने, कारवाही गर्ने।
त्यो गर्ने क्रममा एकचोटिको नापी आएर त्यहाँ नापी गर्यो। नापी गरेर सकिने सकिने बेलामा हामीलाई सूचना भयो कि पैसा दियो भने कुखुरा खोरमा पनि नम्बर लगाइदिने, नापी गरिदिने, पैसा दिएन भने मान्छेको जमिन काट्ने गरेर चाहिँ नापीले गर्यो भन्ने कुराहरू आएपछि अनि हामी बुझ्न जाँदाखेरि हो रहेछ। भएपछि हामीले त्यो आन्दोलन गरेर तिनलाई समातेर कुटेर जुत्ता माला लाएर अनि कालो मोसो दलेर यो चाहिँ हुँदैन, यो गऱ्यो भनेपछि त्यो हामी पुरा जिल्लामै चाहिँ नि आतङ्क मचाउँछौँ भनेर थ्रेटनिङ दिएर प्रशासनमा चाहिँ नि उजुरी गरेर त्यो नापी नै क्यान्सल गराइदियौँ हामीले, करिब 3 महिनाको नापी। एउटा त्यो छ। अर्को पुलिसहरूलाई त हामीले पुलिसले अन्याय अत्याचार गरेको थाहा पाउँदाखेरि पुलिस धेरै कुटियो, इन्सपेक्टरहरू पनि कुटियो।
त्यो तपाईँ 10 कक्षा पढ्दा कि 9मा पढ्दा?
9-10मा पढ्दा, 9-10मा पढ्दा।
त्यो त चाइल्डहुडै हो त।
अनि भन्सारमा चाहिँ नि भन्सारको कर्मचारीहरूले अनियमितता गरेको थाहा पाउँदाखेरि त्यो भन्सारको कर्मचारी कुटियो गएर बोर्डरमा गएर कुटेरै अरू अरू गरेर त तह लाग्दै लाग्दैन भनेर लाग्दैनन्।
जस तह लगाइयो, जस तह लगाइयो, कुट्यो मतलब तह लगाइयो, राइटलाई राइट रङलाई रङ गर्ने। तपाईँ मात्र होइन, अरू पनि थिए।
सबै त अब विद्यार्थी जति सबै एउटा स्कुलको हो र हामीले बोलाए सबै स्कुलको आउँथ्यो नि त वरिपरिका।
अब खेलकुदमा के थियो त्यति बेला तपाईँहरूको स्कुल लाइफमा?
खेलकुद भयो, धेरै राम्रो थियो। खेलकुदमा फुटबल थियो, भलिबल थियो, ब्याडमिन्टन थियो, अनि लास्ट लास्टतिर हामीले क्रिकेट पनि सुरु गरेका थियौँ, तर मैले धेरै खेल्न पाइनँ, म छोड्नु पऱ्यो त्यो ठाउँ। हामी सिजनल हुन्थ्यो खेल चाहिँ। अब फुटबल खेल्ने सिजनमा फुटबल खेलिन्थ्यो, भलिबल खेल्ने सिजनमा भलिबल खेलिन्थ्यो र भलिबलको सिजन चाहिँ लगभग सदाबहार जस्तै हो। अनि त्यसपछि चाहिँ नि ब्याडमिन्टन पनि सिजनल हुन्थ्यो, हावा नचलेको टाइममा, त्यस्तो टाइममा खेल्थ्यौँ हामी। अरू खेल खेल्न नपाउने बेला, हावा चलेको बेला, त्यस्तो बेला चाहिँ खेल्थ्यौँ।
स्कुलको प्रिन्सिपलको कुनै केही प्रिन्सिपल या कुनै टिचरको केही सन्देश तपाईँलाई जुन मन परेको कुरा कुनै टिचरको केही याद छ?
प्रिन्सिपल चाहिँ हाम्रो धेरै राम्रो हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रेमसिंह बोहरा, उहाँ यहाँ हाम्रो घरमा पनि आउनुभएको छ।
उहाँको नाम? हजुर
अनि उता जाँदा पनि उहाँलाई सधैँ भेट्छु।
हजुर
अहिलेसम्म उहाँ चाहिँ शिक्षा क्षेत्रमै हुनुहुन्छ। बिचबिचमा यसो राजनीतिक पदमा पनि काम गर्नुभयो उहाँले ठुलै पोस्टमा। अहिले पनि शिक्षा क्षेत्रमै उहाँको सहयोग योगदान भइरहेको छ।
हजुर।
र उहाँको चाहिँ नि हरेक वर्ष रामलीलाको चाहिँ आयोजना हुन्थ्यो त्यहाँ दसैँ र तिहारको बिचमा।
एउटा दुईवटा रामलीला मैले पनि भ्याएँ।
हो, त्यो रामलीलामा उहाँले रावणको रोल चाहिँ खेल्नुहुन्थ्यो र असाध्यै आकर्षक र एकदमै राम्रो उत्कृष्ट रोल खेल्नुहुन्थ्यो। त्यो चाहिँ मलाई धेरै याद छ। र उहाँले हामीलाई म्याथ, अप्सनल म्याथ पढाउनुहुन्थ्यो र उहाँ विज्ञान अरू सरले पढाउनुहुन्थ्यो, स्पेसली म्याथमा उहाँको चाहिँ नि राम्रो थियो, कमान्ड थियो र उहाँकै देनले हामी चाहिँ नि म्याथमेटिक्समा राम्रो पनि भएको हो।
विज्ञान विषय पढाउनु। त्यो चाहिँ राम्रो मोमेन्ट भयो तपाईँलाई, अनि त्यसले गर्दा बेस राम्रो बन्यो।
राम्रो हो।
के अब अलिकति हामी डाइभर्ट हौँ होइन, कुरा चाहिँ मैले के सोध्न लागेँ भने हाम्रो दाहाल परिवार भएको भएर होइन, हजुरको नाम पनि मैले खास खुलाएको छैन पहिलो एपिसोडमा पनि, अहिले पनि खुलाउँछु। हजुरको शुभ नाम पनि भन्दिनँ। अनि थर अनुसार कुनै पारिवारिक त्यस्तो केही छ कि रीतिरिवाज जुन चाहिँ तपाईँले बिर्सिनु भयो या त्यति बेला थियो हामी मान्थ्यौँ अहिले छैन भन्ने कुरा केही छ भने भनिदिनु न।
हाम्रो चाहिँ मेरो नाम केदारनाथ शर्मा दाहाल।
पुरा नाम होइन?
अब दाहालहरूको रीतिरिवाज छ। हाम्रो चाहिँ इलामतिर हुँदाखेरि दाहालहरू प्राय गरेर चाहिँ गोठ को व्यवसाय गर्ने भनेको गाई भैँसीहरू पाल्ने। र यो हाम्रो दाहालहरू चाहिँ नि सुदूर पश्चिमदेखि सर्दै सर्दै दैलेखको दहदेखि सर्दै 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 काठमाडौँको चाहिँ यहाँ के भन्छ दाहाल गाउँ मा धेरै वर्ष बसेर त्यहाँबाट केही अहिले पनि दाहालहरू त्यहाँ पुरै दाहाल छन्।
हजुर
र त्यहाँबाट चाहिँ नि केही परिवारहरू सर्दै सर्दै पूर्व इलामसम्म र इलामभन्दा पनि अगाडि सिक्किम, सिक्किमभन्दा पनि अगाडि चाहिँ भुटानसम्म पुगेका छन्।
हजुर।
र हामी चाहिँ अब त्यो ठाउँ ठाउँमा छुट्ने क्रममा हामी इलाममा छुटेको। अब हाम्रै खलकहरू सर्दै सर्दै अझ पूर्व गए होलान्। र सबैको दाहालहरूको पेसा नै गोठ पाल्ने थियो। गोठा चौर भन्छ कि के भन्छ यहाँ, गोठा चौर अहिले पनि भन्छ, यो काँडाघारीभन्दा मासतिर हो।
कुन ठाउँ? हजुर।
त्यहाँ चाहिँ गोठै राखेर बसेका रहेछन् क्यारे, त्यहाँ दाहालै दाहाल छन्। अनि
कति नम्बरको दाल हो हजुर?
म 17
17 नम्बर।
नम्बरको।
हजुर।
अनि गोठ भएको हुनाले अब दुध चाहिँ अब कति कति दुध, अनि एकपल्ट पूर्णिमाको दिनमा दुध तताउँदाखेरि त्यो ठुलो खड्कौलो भन्थे कि कराई भन्थे, त्यसमा चाहिँ एकजना दाहाल परिवारको चाहिँ बच्चा त्यो दुधमा डुबेर, तातो दुधमा डुबेर मरेको रे।
राइट।
अनि त्यस्तो भएको हुनाले पूर्णिमाको दिनको दुध खाँदैनन् दाहालहरूले,
कुन दालले?
बुढा दाहालहरूले।
अर्को रूपाखेती दाल पनि हुन्छ।
अर्को रूपाखेत दाहाल पनि हुन्छन्।
अनि त्यो पूर्णिमाको दिन आफ्नो घरको दुध, पहिला चाहिँ गाउँभरिकै दुध खाँदैन थिए, अनि त्यो दुधलाई दही जमाउने, अनि दही खाने, मोही पार्ने, मोही खाने, घिउ खाने। तर दुध चाहिँ त्यो दिन बिहानदेखि बेलुकासम्म कसैले पनि खान पाउँदैन थियो, हामी पनि पाउँदैन थियौँ। अनि पछि पछि अब त्यो बजारको प्याकेटका दुध किन्न थालेपछि अनि खान थाले। अनि अब नयाँ नयाँ जेनेरेसनले त्यो पालना गर्न छोडेको हो, नत्र भने खासमा पूर्णिमाको दिन दुध खाँदैन थियो।
त्यो रिचुअल्स चाहिँ थियो, हजुरहरूले पनि देख्नुभयो।
देखेको हामीले भोगेको ठुलो हुन्छ।
ओके, अहिले हामीसँग आइपुग्दा चाहिँ त्यो अहिले फिल्टर्ड भएर गएको छ होइन।
हो हो।
त्यसलाई चाहिँ अब कसले जगेर्ना गरिराख्नु पनि भयो होला हाम्रो पहाडतिर बस्ने दाहालहरूले होइन। अब यो सँगसँगै अब तपाईँले आज हाम्रो कार्यक्रमको लगभग अन्तिममा आइपुग्यौँ होइन। अलिकति अँध्यारो पनि हुन लागेको छ, इमेज पनि अलिकति अँध्यारो खिचिरहेको होला हामीले। त्यो सँगसँगै अब तपाईँले चाहिँ केही सन्देश दिनु पऱ्यो, यो स्ट्रगल जुन थियो नि त्यसबाट के सिक्नुभयो र यो त्यसबाट के के हुन सक्थ्यो या के हुन सक्दैन भन्ने टाइपको केही सन्देश दिनु न
म त के भन्छु भने मान्छेले जन्मेर धरतीमा आइसकेपछि जस्तो सुकै परिस्थिति आओस् त्यो परिस्थितिमा खुसी नै हुनुपर्छ।
चाइल्डहुड मेमोरिजहरूले।
मलाई दुःख पर्यो अरूलाई सुख भयो कम्पेरिजन गर्ने नै होइन। कम्पेरिजन गर्यो भने मान्छेले कहिल्यै पनि सुख पाउँदैन। उसले कम्पेरिजन तल्लो लेभलमा गर्दैन, माथिल्लो लेभलहरू हेरेर कम्पेरिजन गर्छ, अर्काको सुख हेर्छ र आफू दुखी हुन्छ। तर त्यो होइन। खुट्टा छन्, हामीलाई हिँड्न बनाएको हो, उड्न बनाएको होइन। हामी खुट्टाले हिँड्ने, हातले काम गर्ने, दिमाग छ, बुद्धि लगाउने, काम गर्ने, अर्कोले के गर्छ मतलब नगर्ने। सुखमा पनि धेरै मात्तिएर नहिँड्ने, एक दिनको सुखले सधैँ मलाई यस्तै हुन्छ भन्ने पनि नसोच्ने र अगाडि चाहिँ बढ्ने, अगाडि बढ्दै जाने। अगाडि बढ्दै नजाने भएदेखि मेरो स्थिति म काठमाडौँ आएर पढ्ने स्थिति होइन। होइन, म त्यो मेरो चाहिँ नि इच्छा थियो, म जान्छु, गएपछि व्यवस्था हुन्छ।
भने सात आठजना भएको परिवारमा त्यो सोच पनि आउनु सक्दैन थियो होला सायद, यदि समयमा सोच्ने हो भने।
धेरैजना थियो। अब म घरबाट निस्क्यो भनेपछि अब बुवा आमाको इच्छा थियो एसएलसी पास गर्दाखेरि त यसले सब धेरै पढ्यो, त्यो गाउँमै सबभन्दा धेरै पढ्यो।
त्यति बेलाको टाइममा त्यो त्यस्तै लाग्थ्यो।
यो गाउँमै सबभन्दा धेरै पढ्यो, एकैचोटिमा पास भयो, यसले त के के न गर्यो भन्ने लाग्ने। अनि
कति सालको एसएलसी तपाईँको?
36।
36को
अनि एसएलसी गर्ने बित्तिकै म ट्यालेन्ट विद्यार्थी भएको हुनाले र त्यहाँको प्रधानाध्यापक प्रेमसिंह बोहराले मलाई राम्रो मान्ने भएर पनि होला, उहाँले मलाई चाहिँ तुरुन्तै स्कुलमा आऊ पढाउँ भनेर भन्नुभयो।
पढाउनु भयो।
म गएँ, पढाउन थालिहालेँ। आज एसएलसी दिएँ, भोलि फर्केँ, पर्सिदेखि स्कुलमा पढाउन थालेँ। पढाउन थालेपछि पैसा आउनु थाल्यो, घरमा ट्युसन पढाइदियो भन्ने आउनु थाले।
त्यसपछि फेरि काठमाडौँको जस्तै रोल देखिन थाल्यो होइन।
घरमा पनि ट्युसन, अनि त्यहाँ ट्युसन पढाउन थालेँ। त्यो एकछिन खेल्ने टाइम निकाल्थेँ, नत्र भने म बिहान 5 बजीदेखि ट्युसन पढाउनु सुरु हुन्थ्यो टुक्की बालेर। अनि घरमा अब स्कुलको तलब, ट्युसनको पैसा गर्दाखेरि घरमा पैसा आएको बुवा आमाले पनि देख्नुभयो। त्यो देखेपछि अब बुवा आमाले के भने, अब तँलाई कसले पढाउँछ, नपढ, यहीँ जागिर खा, यहीँ पढ, यहीँ राम्रो छ, यहाँ नजा भनेर बुवाले त पटक्कै कर गर्नुभयो, जान मलाई बाहिर जान दिनु भएन।
कर गर्नुभयो,
म सुटुक्क भागेर चाहिँ नि +2 काठमाडौँ होइन, म भागेर महेन्द्रनगर सदरमुकाममा गएर क्याम्पस भर्ना भएँ।
काठमाडौँ आउनुभयो। ए आइएससी त्यो त तपाईँलाई नजिकै थियो, थाहा पाउनु पनि भयो त्यहाँ क्याम्पस छ भनेर।
भर्ना भएर फर्केँ। म भर्ना हुनु ओर्नलाई मसँग पैसा भइसकेको थियो, बुवासँग माग्नु परेन, माग्यो भएदेखि दिनु पनि हुने थिएन होला। त्यसपछि पनि मसँग अलिकति पैसा थियो, अनि रासन पानी बोकेर चाहिँ गइयो महेन्द्रनगर, जे त पर्ला पर्ला भनेर।
यो भयो यो यसका स्ट्रगलहरू फेरि हामी फेरि अर्को एपिसोडमा दोहोऱ्याउँला होइन। यसपछिको आइएससी पछिको फेरि हामीले सोध्नु नै छ मैले तपाईँलाई होइन। अब यो सँगसँगै जाँदा जाँदै तपाईँले जीवनमा कुनै उद्देश्य या सपना देख्नु भएको थियो सानो हुँदा?
सपना भनेको मैले के देखेको थिएँ भने यो ठाउँमा कञ्चनपुरमा बसेर, कञ्चनपुर अहिलेको जस्तो छैन, अहिले त धेरै विकसित भइसक्यो, धेरै मान्छेहरू शिक्षित भइसके, त्यहाँ धेरै पढेलेखेका मान्छेहरू छन्, स्कुल पढ्ने सुविधाहरू पनि बोर्डिङदेखि सबै कुरा छन्। त्यो बेला त केही पनि थिएन नि त, पुरै त्यो गाउँले जीवन, खेतीपाती भन्दा बाहेक एउटा सानो बजार, त्यही बजारमा जाने अलिअलि चहलपहल हुन्थ्यो, अरू केही पनि थिएन। अनि कोही त्यहाँ सिकाउने, भविष्य यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउने मान्छे पनि थिएनन्। शिक्षकहरूलाई पनि त्यो सिकाउनुपर्छ भन्ने त्यो शिक्षकहरूलाई पनि लाग्दैन थियो कि क्या हो। उहाँहरूले पनि पढाउने भन्दा बाहेक सरी पढाउने भन्दा बाहेक चाहिँ नि अरू खासै भविष्यको बारेमा थाहा पनि नहुन पनि सक्छ। दुई चारजनालाई भन्दा बाहेकलाई थाहा नहुन पनि सक्छ। हामीलाई त्यो जानकारी त्यति पाइएन। र मलाई के लाग्थ्यो भने यहाँ बस्यो भने हामी फेरि यस्तै जीवनमा भौतारिनुपर्छ र हामी पछिको जेनेरेसनले पनि दुःख पाउनु पर्ला अथवा उन्नति प्रगति गर्न गाह्रो छ। र मलाई चाहिँ नि +2 सकेपछि सबैजनाले त्यहाँ प्रायः जसोले इन्डियामा पढ्नु जाने, प्राइभेट पढ्ने गर्थे। अनि मलाई चाहिँ नेपालमै पढ्नुपर्छ, इन्डिया गएर प्राइभेट पढेको मान्छेहरूको क्वालिटी पनि देखिसकेको थिएँ मैले। अनि यो क्वालिटी पनि खासै आउँदैन, जानुपर्छ त नेपालमै पढ्न जानुपर्छ र पढ्न जाने काठमाडौँ नै हो। तर काठमाडौँ कसरी जाने भन्ने उपाय थिएन। त्यसको कथा फेरि भनौँला अर्को पालि।
हस् त, धन्यवाद तपाईँलाई आजसम्म यतिको कुराहरू हामीलाई सेयर गर्नुभयो। एपिसोड 2 सम्म सकिएको छ। हस् त दर्शकबिनहरू नमस्कार।
हस्, नमस्कार, सब सम्पूर्णमा नमस्कार।
आजको कार्यक्रम यही सकिएको छ। मलाई लाग्छ तपाईँलाई यो कार्यक्रम मनपर्छ होला। मलाई लाइक्स र कमेन्टहरू, लाइक्स भन्दा पनि कमेन्ट्सहरू बढीभन्दा बढी गरिदिनु होला र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हामी बुवा छोराको गफ यसरी नै एउटा माइक एउटा मनबाट हामी गरि नै रहनेछौँ। यो घर आँगन पडकास्टमा। नमस्ते।